हेलो मित्रहरू, आज पनि म एउटा भिडियो बनाउन गइरहेको छु। किनभने चाहिँ यो विशेष गरी चाहिँ येक्तेनहरू सङमीसँग चाहिँ बिहे गर्नु हुँदैन भन्ने सन्दर्भमा चाहिँ म भिडियो बनाउन गइरहेको छु। येक्तेन दाजुभाइ तथा दिदीबहिनी मित्रहरू ज्यूहरू, किन भने नि अब मै चाहिँ अब यो किन यसरी भिडियो बनाउँछु भने चाहिँ समथिङ 2078 सालतिर होला म चाहिँ गाउँ एकाइको चाहिँ वंशावली अध्यक्ष हुँदाखेरि चाहिँ त्यस्तो मेरो मनमा आएको थियो क्या। अब हामीले चाहिँ लुङमाङ गर्नुपर्छ, लुङमाङ गर्नुपर्छ। लुङमाङ भनेको चाहिँ पूजा है, त्यो एउटा चाहिँ वंशको अथवा दाजुभाइ मिलेर पूजा गर्नेलाई चाहिँ लुङमाङ भन्दो रहेछ। अनि गर्नुपर्छ भन्ने ऊ आयो कि अनि किन गर्ने भन्दा किन गर्ने भनेर यसो सोचेँ, मैले कल्पना गरेँ किन गर्ने भन्दाखेरि सिद्धि शक्ति हावा पाउनलाई गर्ने हो। अनि मैले फेरि दोस्रोचोटि सोचेँ कि होइन, मैले गरेँ भने त मेरो त्यतिखेर चाहना थियो क्या कि एउटा अफिसर बन्ने कि त बिजनेस गरेर चाहिँ यस्तो सवारी साधन किन्ने, त्यो लक्ष्यमा थिएँ होइन। अनि पछि मैले किनेँ भने त यहाँ त गाउँका साथीहरूले त बुढापाकाले त ए यो मुला चन्चा जे झेक्नेले त्यो भने पूजा जोगु अरे भनेर ल थियो, उसले मात्रै हावा मावा पाए, अरूले पाएनन्, यसले हामीले त्यस्तो उसको कुरा सुन्ने हो भनेर चाहिँ कुरा काट्छन् जस्तो लाग्थ्यो क्या। अब त्यतिखेर त बच्चै थिएँ नि त, अब 22-25 वर्षको अन्तरालमा। अब त्यतिखेर मेरो लक्ष्यमा पुगिसकेको थिइनँ, मेरो त अगाडिदेखि त्यो लक्ष्य थियो। अनि होस् भनेर राखेँ क्या। अनि होस् भनेर राख्दा राख्दा राख्दै चाहिँ पछि चाहिँ के हुन गयो भने चाहिँ धेरै कुराहरू मनमा आएको कुराहरू चाहिँ नगर्दाखेरि चाहिँ यसरी पछिल्लो समयमा सक्सेस नहुँदो रहेछ है भन्ने कुरा चाहिँ मेरो मनमा आयो क्या। त्यस कारणले चाहिँ आज म यहाँहरूलाई त्यो भन्न गइरहेको छु। जस्तै येक्तेनदेखि माथि, येक्तेनदेखि कतिदेखि तल भन्दाखेरि चाहिँ महाता भन्ने छ क्या। पाँच थरदेखि चाहिँ, पाँच थरको अहिले फालेलुङ गाउँपालिकादेखि चाहिँ आउनुभएको हाम्रो पुर्खा महाता भन्ने, उहाँ चाहिँ अहिले धर्मराजसम्म, त्यो धर्मराज मेरो चाहिँ नाति पर्नुहुन्छ, उहाँसम्म चाहिँ अहिले क्यालकुलेसन गर्दा चाहिँ 16औँ पुस्ता पुग्छ क्या। 16औँ पुस्तासम्म महाता भन्ने हाम्रो पुर्खाले चाहिँ माथिदेखि लोवाको श्रीमती भगाएर ल्याउनु भएको रहेछ। उहाँले ल्याएपछि चाहिँ पछि चाहिँ अब आउँदा आउँदै लुक्दै आउँदा आउँदा चाहिँ अब त्यतिखेर छोटा राज्यहरू थियो नि त, अब ससाना राज्यहरू थिए। अनि तल अब चारखोला आएर चाहिँ इलाम आएर चाहिँ अहिलेको इलाम नगरपालिका सङमी राजा त्यहाँ हुनुहुन्थ्यो। त्यतिखेर सायद आपुङ्गी राजाको व्यवस्था थियो होला, त्यो पनि अब खोज्नै बाँकी छ, कति लिम्बू इतिहासमा त अब खोजिरहेछन्। अनि उहाँकोमा चाहिँ शरणमा बस्नुभएछ क्या। शरणमा बस्दा माथिदेखि त अब मार्ने भनेर एकदम लोवा मित्रहरू चाहिँ हाम्रा जार मित्रहरू चाहिँ खोजेर आउनुभयो, तलबाट नभेट्यो, उहाँले लुकाउनु भयो। उहाँले लुकाएर अब राख्दा राख्दा अब पछि छैन भनेर उहाँले फर्केर जानुभएछ। अनि उहाँहरूले चाहिँ बाचा बन्धन गर्नुभएको हो। ल त्यो माताले चाहिँ, हाम्रा पुर्खा माताले चाहिँ अब चाहिँ हामी चाहिँ पछि कुटुम्बेरी चाहिँ खानु हुँदैन है भनेर उहाँले चाहिँ बाचा बन्धन गर्नुभएको हो। त्यस कारणले चाहिँ हामीले गर्नु हुँदैन है साथीहरू हो, मित्रहरू हो, जस कारणले चाहिँ हामीले बिहे गर्नु हुँदैन सङमीहरूसँग। अब गरियो भने चाहिँ के हुने, के हुन्छ त भन्दाखेरि चाहिँ, गरियो भने के हुन्छ त भन्दाखेरि चाहिँ यसरी नै अब दुःख पीडा हुने, हरेक अब सराप लाग्छ भनेपछि आफै बुझौँ न। अब माथि चुलुङ लमा हुने, हामी चाहिँ गन्तव्य जहाँ जन्मेर हामी मान्छेले जहाँसम्म पुग्नु छ नि त्यहाँ पुग्दैनौँ, गन्तव्यमा पुग्न सकिँदैन। अब जस्तै उदाहरणको लागि हाम्रै खान्द्रुङको एभरेज अथवा त्यो होल येक्तेन मोरवाङकै एउटा कन्टेस्टमा एभरेज होलमा हेर्नु पर्दाखेरि चाहिँ जस्तै प्रेम येक्तेनसम्म त अहिले मान्छे पुगेको छैन नि जस्तै होइन। अब उहाँको चाहिँ माथि अब सय कति पुस्ता माथि अब 25-26औँ पुस्तासम्म हेर्दा पनि अब सङमीसँग कनेक्सन भएको देखिँदैन। अनि दोस्रो अब अधिकृतसम्म अहिले येक्तेनहरू पुगेको छन् अफिसरसम्म, उहाँहरूको हेर्दा पनि जस्तै अब गजेन्द्र येक्तेन साइनोले अङ्कल पर्नुहुन्छ, उहाँको पनि त्यस्तो देखिँदैन क्या। कुरा बुझ्नुभयो नि।
कुसाङ लोमा कुलिङधो केमा भनेको चाहिँ सात त्यो हो, त्यो हो। पहिला लाखमन येक्तेनले पनि भन्दै हुनुहुन्थ्यो है, जस्तै कुसाङ लोमा भनेर हाम्रो मुन्धुममा भन्छ नि, वास्तवमा चाहिँ त्यो हो है भनेर उहाँले भन्नुहुन्थ्यो, हो त्यस्तै क्या। अनि त्यस कारणले चाहिँ अब के हुन्छ त भन्दा त्यहाँ पुगिँदैन, त्यो स्टेपमा पुगिँदैन क्या। किनभने अब चाहना हामीले नगरेको होइन, होइन, अब अरूले नगरेको होइन, अथवा त्यो मनै आएन त होइन, त्यस्तो धेरै प्रब्लमहरू आउँछ। अनि अब पुरा अब जिन्दगी पुरा नबित्ने, अब त्यो के पो त्यस पछाडि निसन्तान हुने, त्यस्तोहरू देखा पर्छन्, त्यो गरिबी हुने होइन, त्यस्तोहरू देखा पर्न जान्छ क्या। त्यो यो कुरा चाहिँ हो कि होइन भनेर चाहिँ अब हामी खोज अनुसन्धान गरौँ न, हामी खोज अनुसन्धानकै पक्षमा छौँ। अहिलेसम्म देखिएको चाहिँ त्यस्तो छ र कोही साथीहरूले चाहिँ त्यसरी गरिसकेका छन् भने पनि अब हामी हेरौँ न त। अब पछाडि चाहिँ अब एक पुस्ता मात्रै हेरेर हुँदैन, दुई चार पुस्ता तिन पुस्तासम्म हेर्नुपर्ने हुन्छ। किनभने गाउँघरमा पनि त यिनीहरू त तिन पुस्ते धनी पुन है भनेर हल्ला छ नि जति पनि, जसले गर्दा चाहिँ हामीले चाहिँ त्यसरी हेर्नुपर्छ जस्तो लाग्छ है। अनि त्यस कारणले अब जस्तै महाताहरू चाहिँ, अनि महाता वंश चाहिँ त्यहाँदेखि तल को को पर्छन् त भन्दाखेरि चाहिँ जस्तै अब सोयाकमा बसोबास गरेका साथीहरू अहिले होइन इलाम नगरपालिका पर्छ, अनि देउमै नगरपालिका साथ हाम्रो खामद्रुङमा सिद्धिथुम्कामा बसेका, त्यहाँदेखि चाहिँ जति पनि बाहिर गएको छन् नि, जस्तै त्यहाँदेखि कहाँ गएको छन् भन्दाखेरि यता बेलडाङ्गी होइन हौ, कहाँ हो यो मेचीनगर हौ, अहिले मेचीनगर झापामा त्यहाँ हुनुहुन्छ क्या त्यो साथीहरू, त्यहाँ हुनुहुन्छ, त्यहाँको येक्तेनहरू भयो। अनि खुद्नाबारीमा त्यस्तै हो, त्यहाँ वरिपरि जति पनि छन् नि, धेरै छन् अहिले महाताकै सन्तान त अब बढी छन् होइन। उहाँहरूले चाहिँ त्यस्तो गर्नु भएन है साथीहरू, त्यस्तै बुझिराख्नुपर्छ, सुनिराख्नुपर्छ, त्यस्तो रहेछ क्या। मेरो पनि यो भिडियो चाहिँ रहरले होइन, अब बाध्यताले भनौँ न, किनभने मैले अहिले भोग्दै आएँ नि त, भोगेपछि चाहिँ यस्तो चाहिँ गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ मनमा आएको, यो पहिल्यै आएको, तर अघि पनि भने नि। ल बाई साथीहरू, यति नै हो मेरो कुरा, बाई बाई।